प्रदूषणको कारणले गर्दाखेरि त्यसले पार्ने प्रतिकूल असरहरू अहिले सबैमा देखिएको छ। वायु प्रदूषणलाई कसरी कम गर्ने, त्यस्तै गरेर जलवायु जुन परिवर्तन ग्लोबल वार्मिङको कारणले, ग्लोबल वार्मिङ भन्यो भने धेरैले बुझ्नु होला, मैले चाहिँ नि विश्व तापक्रम भन्यो भने अलि नबुझ्ने होला अहिलेको पुस्ताहरूले। विश्व तापक्रम बढिराखेको छ भनेको ग्लोबल वार्मिङ बढिराखेको छ, त्यसले गर्दाखेरि चाहिँ जलवायुमा प्रतिकूल असरहरू परिराखेको छ। यो कुरालाई पनि पार्टीले र अनेमसङ्घका साथीहरूले अलिक गम्भीरतापूर्वक लिइदिनु पर्यो। यो भनेको केही सरकारका निकायहरूको अथवा केही एनजिओ र आइएनजिओको मात्रै एजेन्डा हो भनेर बुझिदिनु भएन। आज हामी जुन ठाउँमा छौँ यो काठमाडौँ देशको राजधानी हो, प्रज्ञा प्रतिष्ठानको यो प्रमुख हलमा हामी छौँ। तर कस्तो गर्मी भइरहेछ के आजको दिन यो प्रकारको गर्मी हुने ठाउँ हो काठमाडौँ होइन। अब धेरै माथि मलाई लाग्छ 40 डिग्री तापक्रम प्लस भइसकेको छ। तपाईँहरू माग राख्नुहोस्, तपाईँहरूको आन्दोलनलाई म साथ दिउँला भनेर मैले भनेको छु। अब यहाँ त मैले सुनाइदिनु पर्यो नि। अब मैले अर्को पनि के भने 4 दिन पेट्रोलियम पदार्थ भएन भने हामी हिँडेर पनि वल्लो गाउँ पल्लो गाउँ हामी जान सक्छौँ, तर पानी भएन भने पानीको विकल्प के? पानी कसरी खाने, पानी कसरी उत्पादन गर्ने? त्यसैले गर्दा पानीका स्रोतहरू सबै ठुलै काम गर्न सक्छु भन्नुहुन्छ, यहाँ भाइहरू हुनुहुन्छ, युवाहरू होइन, अनि युवतीहरू पनि हुनुहुन्छ। युवा भनेपछि युवा युवती दुइटै हो है, तपाईँहरूले बुझ्नुपर्ने। तर हाम्रा पानीका स्रोतहरू सुकिराखेका छन्, हाम्रो आहालहरू चाहिँ मिचिरहेका छन्, धारा र कुवाहरू मिचेर मान्छेहरू भवनहरू बनाइराखेका छन्। त्यसलाई हामीले रोक्न सक्नु पर्यो र पानीका स्रोतहरूलाई हामीले संरक्षण गर्नुपर्ने हुन्छ। पानी नभइकन बरु पानीबाट हामी अर्को, तपाईँले अहिले त इभीको कुरा त सुनिन्छ नि, यहाँ सबै पढे लेखेकै हुनुहुन्छ, बुझिहाल्नु भयो होइन। अब पेट्रोलियम पदार्थ होइन कि इलेक्ट्रिक गाडीहरू पनि सञ्चालनमा आछन् र मोटरसाइकलहरू पनि सञ्चालनमा आइसकेका छन्। भनिसकिसकेपछि हामीले जुन चिजको विकल्प छैन त्यो चाहिँ यदि रहेन भनेपछि त्यस्तो कुराहरूमा किन चाहिँ हाम्रो एजेन्डा नहुने? म महिला साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो अधिकारको लागि बोल्न सक्नुहुन्छ, बोल्नु पनि पर्छ, अन्याय भएको कुराहरूमा राख्नुपर्छ। तर तपाईँहरू न्यायको लागि लडिरहनु भएको छ, तपाईँहरू आफ्नो ठाउँमा नेता आफूलाई ठान्नुहुन्छ भने नबोल्नेहरूको लागि पनि त बोलिदिनु पर्यो नि, बोल्न नसक्नेहरूको लागि बोल्नु पर्यो।